ल हजुरहरू नमस्कार। यहाँनिर एउटा केही कुराहरू भेटाएको छु मैले है। एउटा चाहिँ के थियो भने भन्दाखेरि पहिला एउटा चाहिँ शब्द लेखेर मैले पोस्ट गरेको थिएँ कि जे हुन्छ नेपालमै हुन्छ, यो चाहिँ सबैले ट्रोल बनाएका थिए है। फेरि के भन्नु पर्यो भने जे हुन्छ कोशी प्रदेशमै हुन्छ है। कोशी प्रदेशमा के के हुन्छ भनेर भन्दाखेरि सबैलाई थाहा छ, मानव तस्करी गरेको चाहिँ त्यहाँको मन्त्रीले, उसबाट जापानबाट चाहिँ पक्राउ भएको, डिपोर्ट गरिएको आदि इत्यादि त सबैलाई थाहा भएकै कुरा हो। फेरि यहाँ अर्को एउटा आएको रहेछ है, त्यहाँ के भएको भन्दाखेरि आफ्नै घरमा बसेर है, आन्तरिक मामला मन्त्रीले आफ्नै घरमा बसेर प्रत्येक महिनामा चाहिँ 29,000 रुपियाँ चाहिँ भाडा खाइरहेको। अनि फेरि सभामुखले चाहिँ के गरेको भन्दाखेरि सरकारी गाडीमा आफ्नो चाहिँ निजी प्लेट नम्बर राखेर चलाउने र यस्ता यस्ता मन परी है, देशको सम्पत्तिको दोहन यसरी गरेका छन्। यही कारणले गर्दाखेरि मैले प्रदेश सभा चाहिँदैन, यो खारिज गर्ने भनेर भन्ने यस्तै यस्तै धेरै कुराहरूको कारणले गर्दाखेरि हो। प्रदेश सभा चाहिँदै चाहिँदैन। गाउँपालिका, नगरपालिका वा महानगरपालिका ती छन्, ती चाहिन्छ, ती चाहिँ स्थानीय सरकार हो, त्यति भए पुग्छ, हामीलाई प्रदेश सभा चाहिँदै चाहिँदैन। अब त्यहाँबाट फेरि कति कहाँसम्म दुरुपयोग गरेको, मानव तस्कर गरेको हो आफ्नो पावरको। अब यस्तै गरिकन के हो, घर भाडा, यो घर भाडा राष्ट्रपति चाहिँदैन भनेर भन्नुको कारण पनि मैले यो हो। हाम्रो नेपालमा सबभन्दा पहिलो राष्ट्रपति को हुनुहुन्थ्यो? रामवरण यादव। उहाँले चाहिँ भूतपूर्व भएर अहिलेसम्म पनि उहाँले कति खाइराख्नु भएको छ थाहा छ, यो सायद थाहा छ, थाहा हुनेहरूलाई, थाहा नहुनेहरूलाई कतिजनालाई थाहा छैन। एक महिना, हरेक महिनामा 97,000 चाहिँ घर भाडा भनेर चाहिँ पैसा लिनुहुन्छ भूतपूर्व प्रधानमन्त्री राष्ट्रपति। अब हरेक 5 वर्षमा राष्ट्रपति बदली हुन्छ। अनि त्यहाँबाट के हुँदो रहेछ, 50 वर्षमा 10 जना चाहिँ राष्ट्रपति हुँदो रहेछन्। अनि उनीहरूको जतिजना भूप हुँदै गयो उति उनीहरूलाई चाहिँ सबै सुविधा दिँदै जाँदाखेरि घर भाडा मात्रै 97,000 भनेको महिनाको 1 करोडको आसपास पुग्यो नि त, 3,000 थप्दैसी करोड पुग्ने होइन र 97,000 हरेक महिनामा, हरेक महिनामा 97,000 चाहिँ मतलब लाख पुग्यो, 1 लाख रुपियाँ पुग्न लाग्यो हरेक महिनामा। यो कहाँ पुग्यो त्यो? अब त्यसमा के छ, सेक्युरिटी छ, सुरक्षा गार्डहरू छन्, पेट्रोल छ, अनि त्यहाँ फ्युल भनौँ न, फ्युल छ, ड्राइभर, गाडी हेर्नुहोस्। यस्तो सुविधा पुरा देशलाई कङ्गाल बनाउने नै यिनीहरू हो। यिनीहरूलाई किन चाहियो, देशको लागि हो भनेर भनेको थिएँ मैले। राष्ट्रपति पद पनि के गर्नुपर्छ, खारेज गर्नुपर्छ, प्रदेश सभा खारेज गर्नुपर्छ। प्रदेश सभा खारेज गर्ने कारण मैले बताइहालेँ, कोशी प्रदेशमै भएको छ, जे हुन्छ कोशी प्रदेशमै भइरहेको छ। अब त एउटा यो उक्ति चल्यो, जे हुन्छ कोशी प्रदेशमै हुन्छ भनेर भन्दाखेरि फरक न।